जहिले पनि बुढाको छुट्टी भएको दिनमा चाहिँ घुम्न जाऊँ भनेर भनिरहेको हुन्छन्, तर मलाई धेरै जस्तो जाँगर लाग्दैन अनि भिडियो पनि खासै बनाउँदिनँ। अनि आज चाहिँ के जोस चलेर मलाई पनि जाम जाम लागिरहेको थियो कि। अनि भर्खर खाना खाएको थियौँ, त्यही भएर हल्का फुल्का खानेकुरा हालेँ। त्यसपछि म र बुढा रेडी भएर म्याचिङ म्याचिङ लगाएर चाहिँ निस्क्यौँ। अब चाहिँ हल्का गर्मी मौसम सुरु हुन लागिसक्यो अनि फुलहरू फुलिरहेको थियो, एकदम हरियाली भइरहेछ क्या मौसम पनि। अनि आज चाहिँ सन्डेको दिन हामी गइरहेको थियौँ नि त, अनि सन्डेको दिन चाहिँ अरू सबै बन्द हुन्छ, इना खुल्छ अनि इना चाहिँ लास्टै भिड हुन्छ क्या। अनि दुईजना चाहिँ लाग्यौँ पार्कतिर। हामी आज जाँदै थियौँ मार्क्समिड पार्क। अनि सन्डे भएको भएर होला पार्क पनि एकदमै भिड थियो। अनि हामीले चाहिँ एउटा ठाउँ खोज्यौँ अनि त्यहाँ गएर एकछिन रेस्ट गऱ्यौँ अनि खानेकुराहरू खान लाग्यौँ। अनि हाम्रो चाहिँ घर आएर फेरि मोमो खाने प्लानिङ थियो, त्यो भएर बरु छिटो घर जाऊँ भनेर हामी घरतिर लाग्दै थियौँ। अनि उसले चाहिँ आज ब्रेड लिएर आएको थियो कि यता हाँसलाई दिने भनेर, अनि त्यसलाई खुवाएर जाऊँ भन्यो। अनि हाँस चाहिँ पानी चिसो भएको भएर हो किन हो झर्दै झरेन कि। अनि त्यसपछि हामी घर फर्क्यौँ। अनि घर आउनु बित्तिकै मैले सुरुमा चाहिँ अचारको लागि सबै प्रिपरेसन गरेँ। अनि यहाँ चाहिँ उमालेको थिएँ मासु, डिप फ्रिजमा राखेको भएर मासु चाहिँ एकदम जमेको थियो। अनि मैले पिठो गुन्दिसकेको थिएँ, अनि किमाको लागि सबै कुरा रेडी पार्दै थिएँ। त्यसपछि यहाँ किमा रेडी भयो अनि उसले चाहिँ मोमो बनाउनुतिर लाग्यो, मैले चाहिँ बेल्नतिर लागेँ। मलाई फुल बनाउन आउँदैन एज I said. अनि हाम्रो मोमो पाकिसकेपछि चाहिँ मोमो र अचार हाल्यौँ अनि हामीले कोकसँग इन्जोय गऱ्यौँ। अनि आज हाम्रोको दिन चाहिँ यत्तिकै रमाइलो भयो। के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। Thank you so much for watching. Take care. Bye bye.